दर्शक महानुभावहरू नमस्कार। आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। के हजुरलाई थाहा छ 4 जेनजी मन्त्री थपिँदैछन् भनेर? आज यो भिडियोमा रहेर को हुन् त ती नयाँ मन्त्रीहरू, के गर्छन्, कहाँबाट कसरी मन्त्री बन्न पुगे, आजको यो भिडियोमा हामीहरूले हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कहाँबाट भिडियो हेरिरहनु भएको छ कमेन्ट गर्न नबिर्सिनुहोला। आउनु साथीहरू, आजको यो समाचारलाई सुरु गरौँ। दर्शक महानुभावहरू, आजको यो भिडियो यसै सन्दर्भमा रहेर हुनेछ। 4 जेनजीहरू मन्त्री थपिँदैछन्, सोमबारसम्म शपथ लिने तयारी पनि भइसकेको जानकारी हामीले पाएका छौँ। आउनुहोस् आजको यो समाचारलाई सुरु गरौँ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी प्रतिनिधिहरूलाई समेटिएर मन्त्री परिषद विस्तार गर्ने तयारी अघि बढाएकी छिन्। प्रधानमन्त्री कार्यालय निकट स्रोत अनुसार आगामी सोमबारसम्म शपथ गर्ने तयारी पनि भइसकेको छ। 4 मन्त्रीहरू को को हुन् त? दर्शक महानुभावहरू, जेनजीहरूको प्रतिनिधित्व गरेर नयाँ मन्त्रीहरू हुनेमा गणपतिलाल श्रेष्ठ, बबलु गुप्ता, रामजी राम र टाँसी रहेका छन्। श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक मन्त्री, गुप्तालाई युवा तथा खेलकुद मन्त्रालय दिने र रामलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र टाँसीलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी भएको छ। दर्शक महानुभावहरू, र प्रधानमन्त्री निकटको अर्को स्रोतले भने टाँसीको नाममा प्रधानमन्त्री सुशीला कार्कीले थप छलफल गरिरहेको बताएको छ भने श्रेष्ठ देशका सम्पदाहरू जोगाउनु पर्ने तर्कलाई अघि राख्दै हिँडेका अभियन्ता हुन्। दर्शक महानुभावहरू, भूकम्पपछिको पुनर्निर्माणका क्रममा रानीपोखरी र पशुपति र बाल गोपालेश्वर मन्दिरमा सिमेन्ट र रडको प्रयोगदेखि खुला मञ्चको व्यापारीकरण विरुद्ध उनले आवाज उठाउँदै आएको जानकारी पाइएको छ। दर्शक महानुभावहरू, गुप्ताले कोभिड कालमा निशुल्क खाने अभियान चलाएका थिए र कपडा ब्याग स्थापना गरे। अहिले 100 ग्रुप मार्फत 101 जना विद्यार्थीलाई पढाइरहेका छन्। उनीले बिरामीहरूलाई पनि सहयोग गर्ने अभियान चलाइरहेका थिए। रामजी रामलाई भने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको जिम्मेवारी दिँदैछ। रामजी रौतहट जिल्लाकै चमार समुदायबाट पहिलो डाक्टर बनेका व्यक्ति हुन्।
एमबीबीएस
चौथो वर्षमा पुग्दा समेत कलेजबाट अतिरिक्त शुल्क मागेर उनलाई हैरान पारिएको थियो। हैरान र शास्ति खेप्दै डाक्टर बनेका रामलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिन लागेको हो। टाँसीलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय जिम्मेवारी दिने तयारी गरिएको प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ।
दर्शक महानुभावहरू,
हुम्लाको लिबी भ्याली स्थित नामखा गाउँपालिकामा जन्मेकी उनी जलवायु परिवर्तनको मुद्दा पैरवी गर्ने गर्दैछिन्। आफू जन्मेको गाउँमा परेका दुःखलाई हेर्दै उनले काठमाडौँमा गएर सरकारी संस्थाको सहयोग पढ्दै गर्दा यो मुद्दामा बोल्न थालेकी थिइन्। टाँसीले भारत स्थित दिल्ली विश्वविद्यालयको हिन्दू कलेजबाट स्नातक तह अध्ययन गरेकी छन्। त्यस्तै जेनजी आन्दोलनमा भाग लिएका अन्य युवाहरूलाई प्रधानमन्त्री सचिवालयमा राख्ने गरी तयारी भएको पनि स्रोतले बताएको छ। गत 23 र 24 भदौमा भएको आन्दोलनपछि बनेको अन्तरिम सरकारकी प्रधानमन्त्रीका रूपमा सुशीला कार्की छिन्। उनी 27 भदौमा प्रधानमन्त्री नियुक्त भएकी थिइन् भने त्यसपछि उनले दुई पटक मन्त्री परिषद विस्तार गरिसकेकी छिन्।
दर्शक महानुभावहरू।
यी मन्त्रीहरू हजुरलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। आजको भिडियो कस्तो लाग्यो? अर्को भिडियोमा छिटै नै भेट हुन्छ साथीहरू। आजको लागि यति, नमस्कार।